प्रेमले भन्नुहोस् भगवती श्री स्वस्थानी माता की जय, साम्ब सदा शिवशंकर भगवान की जय, राष्ट्रदेव पशुपतिनाथ भगवान की जय। सम्पूर्ण दर्शक महानुभावहरू एवं भक्तजनहरूमा कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट चलिरहेको यो दिव्य श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा हजुरहरू सम्पूर्णमा हार्दिक सुस्वागतम। कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरेर बस्नुहुने, नित्य निरन्तर हाम्रा दिव्य श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गर्नुहुने, आफ्नो समय अनुसार, आफ्नो फुर्सद अनुसार थोरै समय भए पनि तपाईँको काममा व्यस्तता भए तापनि यो जीवनलाई उनी भगवतीको चरणमा लगाउँदै आफ्नो मन भगवतीमा अर्पण गरेर कथा श्रवण गर्नुहुने हजुर सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले दिव्य श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आएको आज 31औं दिन, यानि कि पुरा कथा श्रवण गरेको आज अन्तिम दिन। ल हेर्नु त, एक अध्याय एक अध्याय गर्दै सुन्दै जाने क्रममा पनि आज 31 दिन पुगिसकेछ। आज अन्तिम दिनको कथा हामी श्रवण गर्नेछौँ। यो हाम्रो जीवनमा 30-31 दिनको कथालाई श्रवण गरेर कसरी उतार्नुभयो हजुरले? स्वस्थानी व्रत कथा श्रवण गरेर जीवनमा के बुझ्नुभयो? यसले तपाईलाई कतिको सफलता दियो? तपाईका मनभित्र रहेका कुविचार गए कि गएनन्? तपाई हाम्रा भित्र रहेका नराम्रा सोचहरू निस्किए कि निस्किएनन्? कथा श्रवण गरेर व्रत लिएर वास्तविक तत्त्व जान्नुपर्ने चाहिँ यो हो है। कथा सुनिस् भन्दा सुने, व्रत बसिस् भन्दा बसे होइन। आफ्नो मात्रै कामना सिद्ध होस् भन्ने कहिले पनि विचार नराख्नुहोस्, ताकि हाम्रा जति पनि दीन दुखीहरू छन्, अनाथहरू छन्, जो भोकाएका छन्, जो प्यासा छन्, जो तिर्खाएका छन्, उनीहरूको पनि इच्छा कामना पुरा होस्। हे भगवती माता, हजुरले हामीलाई त दिनुभएकै छ। हाम्रा शरीरमा प्रत्येक अङ्ग स्वच्छ छन्, राम्रा छन्, सुन्दर छन्, सही छन्, तर ती अङ्ग नभएका व्यक्ति संसारमा दुखी छन्, उनीहरूलाई दुखी नबनाइदिनुहोस् है। खाना नपाएर भोकै बसेका व्यक्तिको पेट खाली नबनाइदिनुहोस्। तिर्खाएर गलो प्याक प्याक भएका व्यक्तिको घाँटी अवरुद्ध नबनाइदिनुहोस्। जाडाले सुत्न नपाएका, निन्द्राहीन भएका ती व्यक्तिहरूलाई हजुरले जति सक्दो चाँडै निन्द्रामा, न्यानोमा सुत्ने निन्द्रा दिनुहोस्। माता, हजुरले त्यो कामना मेरो छ, त्यो पुरा गरिदिनुहोस्। आफ्ना लागि त जीवन बाँचेकै छ दर्शक महानुभावहरू, अरूलाई आनन्द गराएर बाँच्न पाइयो भने त्यो जीवन मात्रै सच्चा हुन्छ, त्यो जीवन मात्रै आनन्ददायक हुन्छ, अनि त्यो जीवन मात्रै हामीलाई खुसी दिन्छ। त्यो कामना गरौँ। आफ्ना कामना पुरा अवश्य गरिदिनुहुन्छ। जब हामीले अरूलाई खुसी बनाउँछौँ, भगवती माताले हामीलाई स्वतः खुसी बनाइदिनुहुनेछ। मेरो चाहिँ यही कामना छ, संसारमा कोही पनि निन्द्रा नपाएर, सुत्न नपाएर अनि खान नपाएर तिर्खाले कोही पनि कसैको ज्यान नजाओस्। दिन दुखी अनाथ गरिबहरूको इच्छा आकांक्षा कामना केही छ भने हे माता, ती सबै पुरा गरिदिनुहोस्। बस ती संसारमा त्यस्ता व्यक्ति खुसी भए भने हाम्रो मन त्यत्तिकै आनन्द हुन्छ, हाम्रो मन त्यत्तिकै खुसी हुन्छ। दर्शक महानुभावहरू, आज 31औं दिनको दिन मैले यो कुरा बोल्दैछु। आजभन्दा अगाडि मैले भनेको पनि थिइनँ। त्यसैले जति पनि संसारमा दुखी छन्, जति पनि संसारमा पीडित छन्, जसले अनेक प्रकारका दुःख कष्ट गरेर बिहान लिएर आयो बेलुका खानलाई, बेलुका ल्यायो बिहान खानलाई, छाक टार्न गाह्रो हुन्छ, तिनीहरूको घरमा खुसियाली छाओस्। दिन दुखी अनाथहरूको मनमा खुसियाली छाओस्। जसले जस्तो जे सक्छ यथाशक्य दान धर्म पुण्य कर्म गरेको छ, ती सबै कर्महरू सही बाटोमा लागुन्। माता, यही कामना छ, अरू केही कामना छैन। हजुरको आशीर्वाद नै हाम्रो लागि सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो कर्म हो। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस्, आज थोरै मैले बाहिरी कुरा गरेँ। के गर्नु, आज अन्तिम दिन हजुरलाई सुनाउनु पनि पर्ने थियो कथा, केही कुराहरू जान्नु पनि पर्नेछ। त्यसैले अन्यथा लिनुहुन्न, मलाई पक्कै पनि थाहा छ। हजुरले राम्रै कुरा सम्झिनुहुन्छ, राम्रै सोच्नुहुन्छ र आउने दिनमा हजुरले पनि यसरी नै मनमा सम्झेर यो जीवनलाई अगाडि बढाउनुहुनेछ। अब धेरै ढिलो गर्दिनँ, आउनुहोस् मङ्गलाचरण गरेर सिधै आजको दिव्य अन्तिम अध्याय यानि कि 31औं अध्यायको दिव्य कथामा प्रवेश गराउनेछु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रवती बुहारीले भनेको सुनि खुसी हुँदै गोमा ब्राह्मणी भन्दछिन्, हे स्वस्थानी परमेश्वरी, आज हजुरले साँच्चै नै मलाई भित्र मनैदेखि आनन्द गराइदिनु भयो। मनले उनै भगवतीलाई सम्झिँदै अञ्जली बाँधेर चन्द्रवती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। दर्शक महानुभावहरू हेर्नु, कहिलेकाहीँ बुहारीहरूले घरमा काम बिगार्नुहुन्छ, अप्ठ्यारो पर्छ स्थिति परिस्थिति, तर त्यो अप्ठ्यारो परिस्थितिलाई पनि सहज तरिकाले बुझाउन सक्ने साँच्चै सासू होइनन्, ती आमा नै हुन्छन्। आज यहाँ के भन्दै हुनुहुन्छ, हे बुहारी, तिमी धन्य रहेछौ, त्यो दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्नु, ईश्वरको आराधना गर्नु साँच्चै यो ठुलो कुरा हो। सुन, मेरा कुरा पनि म भन्छु। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो कातेर ढिकी जाँतो गरेर मैले बडा दुःखले दिन बिताइरहेको थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आएर मलाई दुःख पाएको देख्दा बडो दया गरी भने, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश हुन्छ तिम्रो भनेर व्रतको विधि बताएर उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन, चर्खामा रहेको धागो थियो। धागोको लरिया लिएर पान लिन भनेर बरहीको घरमा गए। पान लिन जाँदाखेरि बरहीले पान छैन भन्यो, नभन्दै भाँडो उघारेर हेर्दाखेरि पान भरि थियो। पान लिएर आए। आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्कामा 7वटा सुनको कौडी छाडेका रहेछन्। मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरेर प्रसाद झिके। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे राति जागरण बसिरहेकी थिए। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क घर आइपुगे। अनि बाबुको खबर के छ भनेर सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका अनि गङ्गाको तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न लाग्दा फलफुल चाहियो, फलफुल टिप्नको लागि रुखमा चढ्नु भएको रहेछ, त्यहीँबाट खसेर स्वर्गवासी भएको खबर सुनाए। कामक्रिया गरेर आए भन्ने खबर पनि सुनाए। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागे। अनि तिम्रा स्वामी नवराजले शोक नगर्नु हवस् आमा, म छँदैछु नि भनेर अनेक तरहले बुझाएर मलाई अनेक प्रकारले सम्झाएर आज यस बेलासम्म पनि नसुती किन बसिराख्नु भएको छ, के हो आज, के कारणले तपाईँ बस्नु भएको छ, मगमग घरमा बास्न चल्दैछ, पूजा गरे जस्तो लाग्दैछ आमा, के को पूजा हो भनेर अनेक प्रकारले सोधे।
अनि मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, उनै ईश्वरीलाई सम्झे जागा भइरहेकी छु। भोलिपल्ट उज्यालो भयो अनि नवराज स्नान गर्न गए बुहारी। सुन है, गङ्गादेखि हरिहर भगवान प्रत्यक्ष भएर नवराजलाई दर्शन दिनुभएछ। हरिहर भगवानले दर्शन दिएर भन्नुभएछ, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। तिमीलाई एउटा कुरा भन्छु सुन, लावण्य देशमा राजा छैन, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आऊ, हात्तीभित्र हामी प्रवेश गरेर अभिषेक दिनेछौँ अनि राजा हुनेछौ भनेर वरदान दिएर अन्तर्ध्यान हुनुभयो। तिम्रा स्वामी नवराजले मसित आएर सबै वृत्तान्त सुनाए। त्यो सुनेपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर भने, हे पुत्र, हरिहरको आज्ञाले तिमी लावण्य देशको राजा भएस् भनेर मैले पनि आशीर्वाद दिएर पठाएँ। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाएर हामी सुखी छौँ। अब पनि बाँचुन्जेल सधैँभरि श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरौँ। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाएर परलोकमा मोक्ष गति हुनेछ। फेरि हे चन्द्रवती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि सुन्दर स्वभाव भएका स्त्री नभएसम्म घर उज्यालो हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनी एक अर्कामा मिलेर राज्य लक्ष्मी थामेर मेरो पुत्र नवराजको सेवा गरिरहनु, उसलाई कहिले दुःख नदिनु। अब म त बुढी हुँदै गएँ, हे बुहारी, सबै कुरा तिमीहरूले मान्नु भनेर चन्द्रावतीलाई अराउनु भयो, सबै व्यवहार सुम्पिदिनु भयो। चन्द्रवती रानी र लावण्यवती रानी पनि भन्दछन्, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभएको छ, हामी रानी भएका छौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर आफ्ना सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले हजुरलाई वर्णन गरेँ। यो सुन्नु सकिन्छ, सुनाउनु बहुतै उत्तम हुन्छ, बहुतै आनन्ददायक हुन्छ। यसबाट यो लोक मात्र नभएर दुवै लोक सप्रिन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनु, कहिल्यै नछोड्नु। श्री स्वस्थानीको चर्चा जसले गर्छ नि त्योभन्दा उत्तम अरू केही पनि छैन। यस्तै जगन्माता भगवती श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार श्रद्धा भक्ति साथ नमन गर्दछौँ। समादरणीय श्रद्धालु दर्शक महानुभावहरू, हामीले पनि उनी भगवती माता श्री स्वस्थानीको दिव्य व्रत कथा श्रवण गर्दै गर्दै आज 31औं अध्याय पूर्ण गरिसकेका छौँ। जो व्यक्तिले मनमा आनन्द मानेर श्रद्धा विश्वासका साथ भगवती माताको पुकार गर्दछ, भगवती मातालाई सम्झिन्छ भने उसका सबै शुभ मनोकामनाहरू पूर्ण भएर जानेछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथनम नाम एकत्रिंशोऽध्यायः। इति श्री स्वस्थानी कथा समाप्तः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। समादरणीय दर्शक महानुभावहरू, दिव्य श्री स्वस्थानी व्रत कथालाई हामीले यहाँ पूर्ण गर्यौं। आगामी दिनमा फेरि अन्य नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कथा प्रसङ्गहरू लिएर हजुरहरूको बीचमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म सम्पूर्ण टिमका साथ बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।